Proton eMas 7, intelligence that electrifies. Real जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नेपालमै सबैभन्दा रुचाइएको चामल। ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
झण्डै दुई तिहाइको सरकारको विकास खर्च एक तिहाइभन्दा कम। 10 महिनामा पुँजीगत खर्च 32% मात्रै। ठेकेदारको लापरवाही र सरकारको कमजोरी मुख्य कारण। नीति तथा कार्यक्रममाथि विपक्षीको चर्को आलोचना। जनअपेक्षा सम्बोधन गर्ने गरी सच्याउन माओवादी अध्यक्ष दाहालको माग। सत्तारूढ कांग्रेसको पनि असन्तुष्टि। सरकारी वन क्षेत्रसमेत मिचेर भक्तपुरको सूर्यविनायकमा 450 रोपनी जग्गामा अवैध प्लटिङ। पानीको मुहान समेत पुरियो। तत्काल रोक्न प्रशासनको निर्देशन। गाजालाई पूर्णरुपमा नियन्त्रणमा लिने योजना इजरायली मन्त्रिपरिषदबाट स्वीकृत। ट्रम्पको मध्यपूर्व भ्रमण लगत्तै कार्यान्वयन हुने। गाजाबाट हमास नबाहिरिँदासम्म आक्रमण नरोकिने। र आर्मीले जित्यो राष्ट्रिय महिला हक्कीको उपाधि। पुरुषतर्फ सेमिफाइनल समीकरण पूरा। प्रतियोगिता व्यवस्थापनलाई लिएर खेलाडी असन्तुष्ट। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संसदका दुई ठूला राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्दा समेत विकासले गति लिन सकेको छैन। चालु आर्थिक वर्षको 10 महिना सकिन लाग्दा विकासका लागि छुट्याइएको रकमको एक तिहाई पनि खर्च हुन सकेको छैन। विकासका नाममा छुट्याइएको बजेट खर्च बढ्न नसकिरहेका बेलामा ऋणको सावा तथा ब्याज भुक्तानीमा भने ठूलो खर्च भएको छ।
गत शुक्रबार आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दा सरकारले विकासको ढाँचा नै परिवर्तन गर्ने घोषणा गरेको छ। पछिल्ला 4 वर्षमा सरकारको विकास खर्च 65% नाघ्न नसकेपछि विकासको ढाँचा नै फेर्न लागेको हो। गत साउनदेखि दुई ठूला दलको सत्ता गठबन्धन सरकारले बजेट कार्यान्वयन गरिरहेको छ, तर विकास बजेट अहिलेसम्म 31.9% मात्रै खर्च भएको छ। विकासका नाममा बजेट छुट्याउने तर खर्च नै हुन नसक्ने अवस्था आएपछि विकासको ढाँचा परिवर्तन गर्ने निष्कर्षमा सरकार पुगेको हो। चालु आर्थिक वर्षका लागि 3 खर्ब 52 अर्ब विकास खर्च छुट्याएकोमा 10 महिना बित्न लाग्दा जम्मा 1 खर्ब 12 अर्ब मात्रै खर्च भएको छ। यसमध्ये पनि 40 अर्ब त गत वर्षकै विकास निर्माणको भुक्तानी हो। यसले विकास बजेट खर्चमा सरकार कमजोर भएको पुष्टि हुन्छ, जबकि गत वर्ष यही समयसम्म 34% खर्च भइसकेको थियो।
कतिपय अवस्थामा चाहिँ प्रोजेक्ट पछि विभिन्न कारण छन् भने कतिपय अवस्थामा बजेटहरू नै कतिपय ठाउँमा चाहिँ रकमान्तर गरेर भुक्तानी गर्नुपर्ने होइन, जहाँ केही ठाउँमा बढी खर्च हुने, केही ठाउँमा कम खर्च हुने, अनि कम खर्च भएको ठाउँबाट पैसा बढी खर्च भएको ठाउँमा अथवा बढी चाहिएको ठाउँमा लानुपर्ने, त्यसको लागि रकमान्तर गर्नुपर्ने, अर्थ मन्त्रालयसम्म पुग्नुपर्ने, त्यो भुक्तानीको प्रक्रियामै भएको कारणले गर्दा पनि र त्यो अर्थ मन्त्रालयबाट रकमान्तर भइसकेपछि त्यसपछि मात्रै फेरि भुक्तानी हुने कारणले गर्दा भुक्तानीको प्रक्रियामा पनि केही समय लाग्ने कारणले गर्दा पनि ठ्याक्कै त्यो ट्वाक्कै भनौँ न कम्प्युटरमा चाहिँ अलिकति कम देखिएको होला।
सरकारले विकास खर्च बढाउन सकेको त छैन नै, खर्च गरेर बनाएका आयोजना समेत चलाउन सकेको छैन, जसका कारण सार्वजनिक ऋण चुलिँदो छ र विकासमा भन्दा यस ऐकै सावा तथा ब्याजमा बढी भुक्तानी गर्नुपर्ने स्थिति आएको छ। गत आर्थिक वर्षको वैशाख 21 सम्म सरकारले 1 खर्ब 74 अर्ब सावा तथा ब्याज भुक्तानी गरेकोमा यो वर्षको सोही अवधिमा 2 खर्ब 64 अर्ब खर्च गरिसकेको छ। राजनैतिक पहुँचका आधारमा निर्माणका लागि तयारै नभएका आयोजना छनौट गरी बजेट विनियोजन गर्ने तर निर्माणाधीन आयोजनामा रकम अभाव हुने गरेको छ। निर्माण अघि बढेका आयोजनामा कर्मचारी प्रशासनको कमजोरी तथा निर्माण कम्पनीको समेत लापरवाहीले विकास खर्चमा सुधार आउन नसकेको हो।
त्यो दुई तिहाईको सरकार आफैमा व्यवस्था पनि हामीले चाहेको व्यवस्था हुँदाहुँदै पनि 100 रुपियाँ बराबरको विकास खर्च गर्छु भनेकोमा 31 रुपियाँ मात्रै खर्च गर्न सक्नु भनेको यो असाध्यै निन्दनीय नै हो। यो चाहिँ अब निन्दनीय भनेर कुनै एउटा पोलिटिकल पार्टी, एउटा नेता अथवा एउटा सरकार क्याबिनेटलाई गाली गरेर मात्रै हुनेवाला छैन। जुन प्रकारले बजेट बनाउँछौँ, जसरी विनियोजन गर्छौँ, जसरी निकासा गर्छौँ र जसरी सार्वजनिक खरिद अन्तर्गत ठेक्कापट्टा लगाउँछौँ र अनि यसको अडिट गर्दै कम्प्लिट काम गर्छौँ, त्यो तौर तरिकामा कहीँ न कहीँ गम्भीर त्रुटि छ।
खर्च बढाउन नसकेको सरकारको आम्दानी भने गत वर्षको तुलनामा केही सुधार छ। गत वर्ष वैशाख 21 सम्म 7 खर्ब 88 अर्ब राजस्व सङ्कलन गरेको सरकारले अहिलेसम्म 8 खर्ब 79 अर्ब सङ्कलन गरिसकेको छ। यसले सरकारको आम्दानीमा सामान्य सुधार देखिए पनि विकास बजेट खर्च गर्नमा सफल हुन नसकेको देखिन्छ। सरकारको खर्च वृद्धि भए यसले अहिलेको आर्थिक शिथिलतामा सुधार ल्याउनेछ। अब विकासको ढाँचा नै परिवर्तन गर्ने घोषणा गरेको सरकारले त्यही अनुसार बजेटमा योजना समावेश गरेर खर्च बढाउन सक्ला त? यसका लागि आगामी बजेट नै कुर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। 10 महिना भइसक्दा पनि सरकारको विकास खर्च एक तिहाई पनि पुगेको छैन, के भन्नुहुन्छ?
जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले पनि यो काममा अलि तरावता नदेखाउने, आफ्ना अरू अरू काममा लाग्ने, यी कारणहरूले गर्दा
हामी अस्थिरता बन्ने, पार्टी गठन पुनर्गठन के अरे सरकार परिवर्तनका कुराहरू भइरहने,
काम गर्ने चाहिँ थोरै भयो, देखाउने कुरा धेरै भएर त्यो काम अहिलेसम्म जति गर्ने कुरा काम काहीँ पनि भएको छैन।
नेताहरूको भनाइ ठुला हुन्छन्, काम चाहिँ सानो छ, गराइने छैन र जनताहरूले दुःख पाइरहेका छन्।
कार्यक्रम राम्रो ल्याउने तर कार्यान्वयनको पक्ष एकदमै हामी चुकिरहँदाखेरि चाहिँ एउटा विकास निर्माण लगायत धेरै कुरामा चाहिँ हामी चुकिराखेको अवस्था छ।
काम गर्ने नीति नै बनेन, नीति नै नबनिकन त्यो खर्च कसरी विकासमा जान्छ?
जुन स्तरमा खर्च हुनुपर्ने हो अब त्यो चाहिँ भइराखेको देखिएको छैन। त्यही भएर चाहिँ बजेट अब यसपालि पनि फ्रिजै होला जस्तो देखिन आएको छ।
10-10 महिनासम्म प्रदेशको बजेटै खर्च नहुन भनेको चाहिँ नेपालीहरूको लागि त दुःखको कुरा हो, दुर्भाग्य पनि हो।
आषाढ महिनामा मात्रै सबै बजेट सिद्ध्याउने, कनिका छरे जस्तै गर्ने अनि विकास हुनै नहुने भए पनि त्यो झारा टार्ने काम जस्तो भएकोले
यो सरकारको पुरानो रोग हो, यसलाई के सुधार हुन्छ कि भनेर जनताले आशा गरेका थिए। दुई तिहाई सरकारले पनि यो सुधार गर्न सकेन।
आफ्नो मात्र कुम्लो भर्ने मात्र भयो, यहाँ नेताहरू गर्ने कोही पनि भएन, विकासपट्टि कोही पनि लाग्दै लागेन।
सरकारकै कमजोरी हो।
सरकारको ध्यानै अहिले विकासतिर लागेको छैन। भ्रष्टाचारी कसरी जोगाउने, आफन्तहरूलाई कसरी भरण पोषण गर्नेतिर लागेको छ।
सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि आजदेखि संसदमा छलफल सुरु भएको छ। विपक्षी सांसदहरूले सरकारले प्री बजेट छलफल हटाएको प्रति चर्को असन्तुष्टि जनाएका छन् भने यो अहिलेको नीति तथा कार्यक्रमले लय गुमाएको आरोप पनि लगाएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यो सरकारले सत्तारूढ दलभित्रै नीति तथा कार्यक्रम मार्फत उत्साह ल्याउन नसकेको भन्दै यसलाई सच्याउन आग्रह गर्नुभएको छ। आगामी वर्ष सरकारले गर्ने काम र बजेटलाई दिशा निर्देश गर्ने नीति तथा कार्यक्रममाथि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रश्न उठाउँदै सच्याउन माग गरेको हो। सरकारले आफ्नै सांसदहरूलाई समेत खुसी पार्न नसकेको नीति कार्यक्रमले जनताको चाहना सम्बोधन गर्न नसक्ने भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संशोधन गर्न माग गर्नुभएको हो। उहाँले नीति तथा कार्यक्रमले सीमान्तकृत समुदायलाई उपेक्षा गरेको आरोप लगाउनुभयो। नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्न रोस्टममा उभिएका दाहालले आफूलाई त्यसमा मात्र सीमित नगरी सरकारका कारण राजनीतिक वातावरण बिग्रिएको र दुई तिहाईको दम्भ देखाइरहे पनि जनता माझ ढलिसकेको टिप्पणी पनि गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफलको प्रस्ताव राखे लगत्तै प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालले तीखो टिप्पणी गर्नुभएको हो। दाहालले सरकारको नीति तथा कार्यक्रम मुलुकको आर्थिक विकास र जनअपेक्षा सम्बोधन गर्न नसक्ने भएकाले सच्याउन माग गर्नुभयो। सुशासन, समृद्धि र सामाजिक न्यायको लक्ष्यबाट सरकार विचलित भएको देखेको विपक्षी दलले सरकारले अग्रगमनको बाटोमा हिँड्न नसकेको आरोप समेत लगायो। नीति तथा कार्यक्रमले विकास, सुशासन र सीमान्तकृत समुदायलाई उपेक्षा गरेर कसका लागि नीति कार्यक्रम ल्याएको भन्ने प्रश्न समेत विपक्षी दलको छ। नीति तथा कार्यक्रम अगाडि नै प्री बजेट छलफल हटाएकोमा असन्तुष्टि जनाउँदै अध्यक्ष दाहालले नीति तथा कार्यक्रमले सत्तारूढ दलभित्रै उत्साह ल्याउन नसकेको दावी गर्नुभयो।
सत्तासीन सांसदहरूमा नै नीति तथा कार्यक्रमप्रति आशा र उत्साह पैदा हुन सक्दैन भने आम जनताका लागि यसले सन्तुष्टि दिने कुरा त ठाउँै देखिएको छैन। छलफलमा नजाँदै देखिएका यी परिदृश्यहरू यो नीति तथा कार्यक्रम कस्तो र कसका लागि आएछ भन्ने अनुमान लगाउन सकिन्छ भन्ने मेरो विश्वास छ।
अध्यक्ष दाहालले नीति तथा कार्यक्रमले भूमिहीनलाई व्यवस्था गरेको र भूमाफियाका लागि विधेयक मार्फत नै सम्बोधन गर्न खोजिएको आरोप लगाउनुभयो। सरकार दुई तिहाईको दम्बमा रहँदा जनमुखी कार्यक्रम ल्याउन नसकेको उहाँको भनाइ थियो।
महिना दिन बितिसक्दा पनि एउटा गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन तपाईहरूले। दुई तिहाईको चाहिँ अहंकार त अब मैले हेर्दा त त्यो बेलुन फुटिसकेको देख्छु। हरेक नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्। जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैन। सार्वजनिक संस्थानहरूमा चरम राजनीतिकरण भइरहेको छ।
नीति कार्यक्रममाथिको छलफलका क्रममा दाहालले अन्य राजनीतिक विषयवस्तु पनि जोड्नुभयो। उहाँले सरकार स्वार्थ समूहको पक्षमा रहेको भनेर आफूले पहिलेदेखि भन्दै आएकोमा अहिले राजनीतिक संयन्त्रमै रहेकाहरूका अभिव्यक्तिले पनि पुष्टि गरेको दावी गर्नुभयो। हरेक नियुक्तिमा भागबण्डा र चलखेल भइरहेको विषयलाई जोड्दै उहाँले नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्ति किन गर्न सकिएन भन्ने प्रश्न गर्नुभयो। 10 महिनासम्म सरकारले विकास र सुशासनमा काम गर्न नसकेको आरोप लगाउँदै उहाँले सङ्ख्यामा झण्डै दुई तिहाई भए पनि जनताको विश्वासमा ढलिसकेको टिप्पणी गर्नुभयो।
प्राविधिक रूपमा त सरकार अहिले ढलेको छैन, तर साँच्चै जनताको मनमा म अहिले देशभरि घुमेर पनि आएको छु, अझ मुख्यतः तराई मधेसमा जनताको मन मस्तिष्कमा यति बेला नैतिक रूपले भन्ने हो भने सरकार छैन, सरकार ढलिसकेको छ।
प्रमुख प्रतिपक्षी दलको मुख्य चासो अघिल्ला सरकारले ल्याएका राम्रा कार्यक्रम पनि सरकारले हटाएको भन्नेमा देखिन्छ। अहिले जसरी नीति कार्यक्रम प्रस्तुत भएको छ त्यसले कुनै पनि क्षेत्रलाई उत्साह दिन नसक्ने भएकाले जनअपेक्षा अनुसार नीति कार्यक्रम परिमार्जन गरी समावेशी, उत्पादनमुखी र जनमुखी कार्यक्रम सहितको बजेटसँग समन्वय हुने गरी पुनर्संरचना गर्न उहाँले सुझाव दिनुभयो।
सरकारको नीति तथा कार्यक्रममाथि संसदमा सुरु भएको छलफलमा सत्तापक्षका सांसदले समर्थन गरेका छन् भने विपक्षी दलहरूले विरोध गर्दै संशोधन हालेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसकै सांसदहरूले पनि नीति तथा कार्यक्रमको आलोचना गरेका छन्। राज्य संरचनामा अनुशासन हुनुपर्ने, कार्यान्वयन मैत्री हुनुपर्ने भन्दै कांग्रेस सांसदहरूले लोकप्रिय बन्ने रहरले स्रोत साधनको सही सदुपयोग नहुने र लक्षित वर्गमा योजना नपुग्ने बताए। कांग्रेस सांसद प्रकाश शरण महतले अर्थतन्त्रका चुनौती सामना गर्ने लक्ष्य लिन नसकेको बताउनुभयो।
अनुशासन, राज्य संरचनामा अनुशासन सुनिश्चित हुनुपर्छ। हामी पपुलिस्ट ज्यादा भएको छौँ, लोकप्रियवादको शिकार भएको छौँ। हामी जुन समूह हाम्रो अगाडि पर्छ त्यसका सारा कुरा समाधान गरिदिन्छु भन्छौँ। ती सम्पूर्ण समस्या समाधान गर्न हामीसँग कति स्रोत छ, कति साधन छ, त्यो हामीले ख्याल गर्दैनौँ अनि हाम्रो विश्वसनीयता घटेको छ, त्यसै कारणले घटेको छ।
सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य र कृषिका समस्या समाधान गर्न नीति तथा कार्यक्रमले अघि सारेका विषय भने सकारात्मक रहेको उहाँको भनाइ छ। विपक्षी दलका सांसदहरूले भने नीति तथा कार्यक्रममा सुशासन, विकासको गति र समय सापेक्ष योजनालाई उपेक्षा गरिएको आरोप लगाएका छन्। महिला, सीमान्तकृत समुदाय र विपन्न नागरिकको हित हुने कार्यक्रम सरकारले नल्याएको उनीहरूको आरोप छ।
एकदम छिटो परिवर्तन हुने टेक्नोलोजीलाई सम्बोधन गर्नुपर्ने बेलामा दुई तिहाईको बलियो सरकारले निकै फितलो, निकै कमजोर नीति तथा कार्यक्रम ल्याएको छ। अब त यो जेनेरेसन अफ पोलिटिसियन्स क्या हामी सदनमा जति छौँ ले रिइलेक्सनको मोह त्यागेर बोल्ड निर्णय गर्नुपर्ने बेला हो, तर त्यो अवसर यसपालि चाहिँ नि सरकारले गुमाएको छ।
तराईको लागि जुन ठुलो एउटा क्यान्सरको रूपमा आइरहेको दाइजो प्रथाको विरुद्धमा यसले एक शब्द बोलेको छैन। यो महिलाहरूको विरुद्धको सरकार हो भन्ने कुरा यसले प्रमाणित गर्छ। अर्को कुरा, किशोरीहरू बलात्कृत हुन्छन्, तिनीहरूको लागि पनि कुनै कुराहरू यसमा समावेशहरू गरिएको छैन।
कार्यान्वयन गर्नु नपर्ने तर लोक रिझाइको लागि ती नीति र कार्यक्रमलाई दोहोऱ्याइरहनु पर्ने सरकारी रवैयाको कारण यो पटकको नीति र कार्यक्रमको कार्यान्वयनमा आम नेपाली जनताले संसदको शङ्का गर्नु स्वाभाविकै नै छ।
संसद सदस्य बाहेक राष्ट्रपति अनुकूल सानो मन्त्रीमण्डल गठन गर्ने किन आएन? गिरिबन्धु चिया बगानको 70 बिघाको बारे संसदीय छानबिन समिति गठन गर्ने किन आएन?
र साथसाथै सम्भावना नभएका र त्रुटिपूर्ण परियोजना हटाएर पुग्छ र सम्बन्धित अधिकारीहरूले यो किन समावेश गरियो त्यसबारे छानबिन हुनुपर्छ। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अरबौं रुपियाँ भ्रष्टाचार गर्नेहरूलाई कारबाही हुने बाचा किन आएन?
वर्तमान व्यवस्था विरुद्धका गतिविधिको प्रतिवाद गर्ने सरकारको नीति संविधान विपरीत भएको भन्दै राप्रपाका सांसदहरूले आपत्ति जनाए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारको नीति तथा कार्यक्रममाथि मुख्य सत्तारूढ घटक नेपाली कांग्रेसको असन्तुष्टिलाई के भन्नुहुन्छ? ए वैचारिक भिन्नताको उपज, बी एमालेको एकलौटीपन, सी कांग्रेसको भाग धेरै खोजेर, कांग्रेसले भाग धेरै खोजेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए वैचारिक भिन्नताको उपजमा 26%, बी एमालेको एकलौटीपनमा 38% र सी कांग्रेसले भाग धेरै खोजेरमा 36% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आजको प्रश्न छ, संसदमा नीति तथा कार्यक्रममा हुने छलफल कस्तो लाग्छ? ए परम्परागत, बी रचनात्मक, सी कार्यान्वयनमुखी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिका विषयमा छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओली र देउवाबीच गभर्नर नियुक्तिमा केन्द्रित रही छलफल भएको बताइएको छ। गभर्नर महाप्रसाद अधिकारीको पदावधि गत चैत 24मा सकिएपछि राष्ट्र ब्याङ्क कायम मुकायम गभर्नरको भरमा छ। ओली र देउवाबीच यसअघि गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति भएको थियो। सोही सहमति अनुसार भट्टले राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकबाट राजीनामा दिए पनि स्वीकृत भएको छैन। कायम मुकायम गभर्नर नीलम ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगरी रोकेर राख्नु भएको छ। गभर्नर नियुक्तिमा सत्ता साझेदार दल कांग्रेस र एमालेको आफ्नै स्वार्थ हुँदा सिफारिस समितिको बैठक समेत बस्न सकेको छैन। नेपाली कांग्रेसका नेता उदय शमशेर राणाले सरकार र राष्ट्र ब्याङ्कको गभर्नर बीचमा शक्तिको टसल भएको यसअघिको अनुभवका कारण अहिले नयाँ गभर्नर नियुक्तिमा ढिलाइ भएको बताउनु भएको छ। अर्थतन्त्रका सम्बन्धमा सत्तारूढ दुई दलले लिएका नीतिसँग समान विचार राख्ने पात्रको खोजी गरेको राणाको भनाइ छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै सांसद राणाले गभर्नर नियुक्तिमा ढिलाइ हुनुमा सरकारको पनि कमजोरी रहेको स्वीकार गर्नुभयो।
गभर्नरको कुरामा चाहिँ सरकारको केही कमजोरीहरू पनि हामीले देखेको छौँ। आउटसाइड the गभर्मेन्टका पावर सेन्टर्सहरूले अर्थमन्त्री अथवा प्रधानमन्त्री कहाँ जान सुरु गरेन, ऊ गभर्नर कहाँ गएर यो गरिदेऊ, यो काम गर्नु पर्यो भन्यो। त्यसैले यो मिसम्याच भयो। र गभर्नरको निम्ति हामीले गभर्नर भनेको खासै त्यस्तो शक्तिशाली पद होइन, तर यो 3 वर्षमा जुन किसिमको फाइनान्स मिनिस्ट्री र गभर्नरको रिलेसन थियो, त्यसले मान्छेको माइन्डसेट, नेताको माइन्डसेटलाई नै गभर्नर हाम्रो मान्छे भएन भने यो त उथल पुथल हुन्छ, अर्थतन्त्र नै बिग्रिन्छ भन्ने माइन्डसेटमा गएको छ।
भनेको अहिलेको सत्तारूढ दल दुईवटा राजनैतिक दलका शीर्ष नेताले हाम्रो मान्छे चाहिन्छ भन्ने लबिङ एक आपसमा टग अफ वार भएका कारण त्यो गभर्नर नियुक्ति रोकिएको हो।
त्यसैले सत्ता आफ्नो मान्छे मात्र होइन, त्यहाँ राम्रो मान्छे को खोजीमा पनि छ।
आफ्नो मान्छे चाहियो पहिलो शर्त, राम्रो मान्छे चाहियो दोस्रो शर्त,
होइन होइन, पहिलो राम्रो मान्छे चाहियो र
त्यसपछि आफ्नो मान्छे पनि चाहियो,
होइन समवान who is जो no loyal to the principle that the party follows, the economic principles.
loyal to you of principle of the party.
Economic principle जुन पार्टीले फलो गर्छ।
सरकारले ल्याएको नीति तथा कार्यक्रम, सरकारको आगामी बजेट लगायतका विषयमा समेत राणाले आफ्ना धारणा राख्नु भएको छ। राजनैतिक स्थिरताका लागि संविधान संशोधनको एजेन्डा लिएर सरकार बने पनि त्यसतर्फ सरकारको अग्रसरता नभएकोमा राणाले गुनासो गर्नुभयो। निर्वाचन प्रणालीमा सुधार र स्थिर सरकार बिना अर्थतन्त्रमा दीर्घकालीन सुधार हुन नसक्ने राणाको दावी छ। राणासँगको पूरा अन्तर्वार्ता कार्यक्रम फायर साइडमा आज राति 9 बजे प्रसारण हुनेछ। कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा समेत हेर्न सकिनेछ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 9 स्थित काक्राबारीमा नगरपालिका र वडा कार्यालयसँग जग्गा सम्याउने स्वीकृति लिएर व्यवसायीले अनधिकृत रूपमा जग्गा प्लटिङ भइरहेको पाइएपछि जिल्ला प्रशासन कार्यालयले त्यसमा रोक लगाएको छ। अनुगमनका क्रममा उपत्यका विकास प्राधिकरणसँग स्वीकृति नलिई 450 रोपनी जग्गा प्लटिङ भइरहेको भेटेपछि प्रशासनले तत्कालका लागि रोक्न निर्देशन दिएको हो। क्षतिको यकिन गरी प्रतिवेदन तयार गरेपछि प्रशासनले आवश्यक कारबाही अघि बढाउने जनाएको छ। प्लटिङ गर्दा वन क्षेत्र मिचिएको डिभिजन वन कार्यालयले जनाएको छ भने खानेपानीका मुहान समेत पुरिएका छन्।
सूर्यविनायक नगरपालिका वडा नम्बर 9 स्थित काँक्राबारी त्यही ठाउँ हो जहाँ वन क्षेत्र मिचेर 450 रोपनीभन्दा बढी जग्गा अनधिकृत रूपमा प्लटिङ भइरहेको छ।
ठ्याक्कै अहिलेको स्थिति के हो भन्ने कुरालाई एउटा यकिन गरेर चाहिँ हामी चाहिँ आधिकारिक रूपमा प्रतिवेदन तयार गर्छौँ र त्यसपछि कानुन उल्लङ्घन गर्ने काम भएको छ भने प्रचलित कानुन बमोजिम को कारबाहीको प्रक्रिया हामी अगाडि बढाउँछौँ। यसमा संलग्न हुने व्यवस्थापकलाई बोलाएर हामी चाहिँ छिट्टै नै एउटा चाहिँ निष्कर्षमा पुग्छौँ। त्यो समयसम्मको लागि चाहिँ तत्काललाई चाहिँ काम स्थगित गरिदिनुपर्ने अवस्था देखियो।
जग्गा प्लटिङ गर्ने व्यवसायीहरूले यहाँका खानेपानीका मुहान सुकाएका छन् भने 19 रोपनीभन्दा बढी वनका जग्गा समेत अतिक्रमण गरेको पाइएको छ।
अनुमति नलिइकन गरेका विषयहरूलाई हामीले कारबाही पनि गरेका छौँ। अब यहाँ हामी आएर हेर्दा चाहिँ यो अनुमतिभन्दा पूर्व नै निजी जग्गा साइड क्लियरेन्सको नाममा अलिकति बढी सवारी साधन प्रयोग गरेको देखिन्छ। यो चाहिँ अनुमति प्राप्त गरेपछि मात्रै गर्नु उपयुक्त हुन्छ, कानुन सम्मत हुन्छ।
चारवटा गुठीसँग बसेर चाहिँ यहाँ कसरी समाधान गर्ने भन्ने विषय भएको थियो। तर वन जङ्गल यसरी मिचिएको छ भने मैले चाहिँ यो चाहिँ देखाएको थिइनँ, यसरी भएको छ भने थाहा थिएन। त्यसमा हामीले स्टप अलिकति मिचिन साथ त्यसमा स्टप हुन्छ कि भनेर त्यो गरेको थियौँ, तर यतिसम्म भएको रहेछ। अहिले आएर हामी फिल्ड हेर्दाखेरि चाहिँ यतिको देख्यौँ, यो चाहिँ अनधिकृतै हो। यो।
प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा आएको अनुगमनले प्रतिवेदन तयार नहुँदासम्म प्लटिङको काम कारबाही रोक्न निर्देशन दिएको छ। व्यवसायीहरूले भने वडा कार्यालय र नगरपालिकाको सिफारिसको आधारमा जग्गा सम्याउनको लागि काम गरेको जनाएको छ, तर अनाधिकृत रूपमा प्लटिङ भइरहेको भनेर उपत्यका विकास प्राधिकरणले जनाएको छ।
अहिलेसम्मको केसमा चाहिँ प्लानिङ पर्मिट जारी भएको छैन, पर्मिट जारी नभएकोले अनाधिकृत नै।
यस्तै नापी कार्यालयले यो क्षेत्रमा कति रोपनी वन क्षेत्र मिचियो र कति रोपनी प्लटिङ गरिरहेको छ नापी गरिसकेको छ। काँक्राबारी भित्री सामुदायिक वनका अध्यक्षले पनि वन मिचिएको हामीलाई जानकारी गराएको छ।
वन चाहिँ मिच्यो भन्ने कुरा फेरि सूचना आयो। सूचना आएपछि तुरन्त आधिकारिक सूचना आउने बित्तिकै हामी तुरन्त आएर यहाँ नापी कार्यालयले बोलाएर यो जग्गा छुट्याउने काम, वनको सिमाना छुट्याउने काम चाहिँ गरियो र लगभग 18-19 रोपनी जग्गा चाहिँ यहाँ चाहिँ मिचिएको भन्ने कुरा अलि एक्ज्याक्ट चाहिँ भइसकेको छैन, त्यति चाहिँ मिचेको छ भन्ने कुरा चाहिँ भएको छ।
डिभिजन वन कार्यालयले पनि वन मिचेका कारणले गर्दाखेरि वन ऐन अन्तर्गत कारबाही प्रक्रिया अगाडि लैजाने बताएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
सभामुख देवराज घिमिरेले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाहको मृत्युबारे सत्य तथ्य पत्ता लगाउन र परिवारलाई न्यायका लागि सहयोग गर्न सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकको आकस्मिक समयमा सांसदहरूले केआईआईटी विश्वविद्यालयमा नेपाली छात्राको मृत्युको विषयमा प्रश्न उठाएपछि सभामुख घिमिरेले सत्य तथ्य पत्ता लगाउन सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले घटनाबारे संवाद गरेर परिवारलाई सहयोग गर्न र विदेशमा अध्ययनरत विद्यार्थीको आवश्यक सुरक्षा मिलाउन समेत सरकारलाई निर्देशन दिनुभयो।
प्रिसा शाहको निधनबारे मान्य सदस्यहरूले आकस्मिक समयमा उठाउनुभएको विषयमा सदनको गम्भीर ध्यान आकर्षण भएको छ। उज्यालो भविष्यका सपना बोकेर अध्ययनका लागि विदेशिएका विद्यार्थीहरूको एकपछि अर्को मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेदारीसँग जोडिएको एउटा गम्भीर प्रश्न पनि हो। सरकारलाई यस घटनाप्रति गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउन, सम्बन्धित पक्षसँग संवाद अघि बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न म निर्देश गर्दछु।
यसअघि सांसदहरूले त्यो घटनाको विषयमा सरकारसँग जवाफ माग गरेका थिए। यस्तै बैठकमा सत्तारूढ दल नेकपा एमाले, प्रमुख प्रतिपक्षी माओवादी केन्द्रदेखि मधेस केन्द्रित दलहरूसम्मले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई बिना कारण पक्राउ गरिएको विषयमा सरकारसँग जवाफ माग गरेका छन्।
भोलिकै दिनमा प्रधानमन्त्रीजी, गृहमन्त्रीजीले जवाब दिनु भएन भनेदेखि हामी सरकार छोड्न बाध्य भएर अनि अपरोध गर्न तयार हुन्छौँ।
रेशम चौधरी र सीके राउतको साथ जुन व्यवहार भएको छ, त्यो जानेको देखेकै हो। त यस किसिमले हामीले न्याय कहाँ पाउने? राज्य विजेताको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ र विजेता नै न्यायको कुर्सीमा बस्छ।
सांसदहरूले सुशासन र जनअपेक्षा सम्बोधनमा सरकार गम्भीर नभएको पनि बताएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology विश्वविद्यालयमा अध्ययनरत दुई नेपाली विद्यार्थीको मृत्युको घटनाबारे सत्य तथ्य पत्ता लगाउन मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आज बसेको बैठकमा मन्त्री पन्तले भारतमा मृत्यु भएका दुई नेपाली विद्यार्थीको मृत्युको घटनालाई लिएर सत्य तथ्य पत्ता लगाउन मन्त्रालयले काम गरिरहेको जानकारी दिनुभयो। उहाँले एउटै शैक्षिक संस्थामा केही समयको अन्तरालमा विद्यार्थीको मृत्युको घटना हुनुको कारणबारे छानबिन भइरहेको बताउनुभयो। घटनाको सत्य तथ्य पत्ता लगाउन विद्यार्थी पठाउने शैक्षिक एजेन्सीसँग सम्पर्क गरी छलफल गर्न मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिएको पनि उहाँको भनाइ छ।
कुन कुन संस्थाहरूले त्यस्तो यो इन्स्टिट्युटमा पठाउने गरेका छन् तिनीहरूको मान्छेहरू पत्ता लगाउनुहोस् र उनीहरूसँग एकचोटि बसेर किन यस्तो घटना दुई दुईजना विद्यार्थीको त्यहाँ घट्यो, यसबारेमा यसो घट्नुको कारण के होला भनेर उनीहरूसँग छलफल गर्नु पर्यो भनेर सम्बन्धित अधिकारीलाई निर्देशन पनि दिएको छु।
मन्त्री पन्तले नेपाल बाहिर अध्ययनका लागि जाने विद्यार्थीले एनओसी लिएर जानुपर्ने भए पनि भारतसँगको खुल्ला सीमाका कारण कतिपयले एनओसी नलिई जाने गरेको पनि बताउनुभयो। किट विश्वविद्यालयमा कति नेपाली विद्यार्थी अध्ययनरत छन् भन्ने यकिन तथ्याङ्क मन्त्रालयसँग नभएको उहाँको भनाइ थियो।
इन्डिया जानुको लागि बोर्डर हाम्रो खुला छ। अब धेरै विद्यार्थीहरू अहिले पनि एनओसी नलिकन भारतमा पढ्न जाने गरेको पाइन्छ। त्यस कारणले एकिन तथ्याङ्क चाहिँ ठ्याक्कै भन्न सकिन्न। त्यो तथ्याङ्कमा चाहिँ हामीले सम्बन्धित शिक्षा संस्थाकै तथ्याङ्कलाई आधिकारिक मान्नुपर्ने अवस्था छ।
यसैबीच विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन गठित संसदीय उपसमितिको म्याद 10 दिन थपिएको छ। उपसमितिलाई यसअघि 35 दिनको समय दिइएको थियो। समितिको बैठकमा उपसमितिका संयोजक छविलाल विश्वकर्माले 10 दिनको समय माग गर्नुभएको थियो। न्याय परिषद नियमावली संशोधन विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। 2080 साल असोज 1 गते न्याय परिषद नियमावली 2074 संशोधन गरिएको थियो। सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारबाट उच्च अदालतको न्यायाधीश नियुक्त हुँदा मुख्य न्यायाधीश पछिको रोल क्रममा रहने संशोधित व्यवस्थाको प्रावधानलाई लिएर सर्वोच्चमा रिट दर्ता भएको हो। यज्ञमणि न्यौपाने सहित 10 जना अधिवक्ताले न्याय परिषद नियमावली संशोधन विरुद्ध रिट दायर गरेका हुन्। रिटमा न्याय परिषद नियमावली संशोधन संविधानसँग बाजिएकाले खारेज गर्न माग समेत गरिएको छ। रिटको अन्तिम किनारा नहुन्जेल मुख्य रजिस्ट्रारलाई न्यायाधीश नियुक्त नगर्न समेत अन्तरिम आदेश माग गरिएको छ। रिटको पेशी बुधबारका लागि तोकिएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा कांग्रेस सभापति देउवाले नेपाल एक चीन नीतिमा स्पष्ट रहेको र नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने बताउनु भएको हो।
दुई देश बीचको सांस्कृतिक शैक्षिक सम्बन्धलाई पनि प्रगाढ बनाउनुका साथै दुई देशको जनताबीच आपसी सहकार्य र समझदारीको भावना थप बलियो यस्ता कार्यक्रमले सहयोग पुग्नेछ भन्ने विश्वास गरेको छ। म सधैँ जस्तो फेरि पनि भनिरहन्छु, नेपालको राजनीतिक पोलिसी वान चाइना पोलिसी नेपालले लिएको छ। मित्र राष्ट्र चिनको खिलाफमा नेपालको भूमि प्रयोग हुन दिने छैन भन्ने विश्वास फेरि पनि दिलाउन चाहन्छु।
सभापति देउवाले चीनले नेपालको पूर्वाधार विकास, व्यापार, पर्यटन, संस्कृति, जलवायु परिवर्तन एवं वातावरणीय सहकार्य लगायतका क्षेत्रमा सहयोग गर्दै आएको समेत बताउनुभयो। उहाँले दुई मुलुक बीचको सांस्कृतिक, आर्थिक, सामाजिक र ऐतिहासिक साझेदारी सधैँ मजबुत रहेको भन्दै पारस्परिक सहकार्य, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि नेपाल र चीनले सहकार्य गर्दै आएको बताउनुभयो। नेपालीको औसत आयु 60 वर्षसम्म रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयको अध्ययनले देखाएको छ।
2078 सालको राष्ट्रिय जनगणना अनुसार 80% नेपाली 60 वर्षसम्म बाँच्न सक्ने निष्कर्ष निकालिएको हो। नेपालमा महिलाभन्दा पुरुषको मृत्युदर बढिरहेको पनि तथ्याङ्क कार्यालयको निष्कर्ष छ। 1000 जना महिलाको मृत्यु हुँदा पुरुषको मृत्युदर 1376 जना देखिएको हो। सन् 2050 सम्ममा विश्वभरि औसत आयु 77.1 वर्ष हुनेछ, जुन अधिकांश मान्छे बुढो हुने प्रक्षेपण हो। नेपालमा 2068 सालमा 60 वर्षभन्दा बढी उमेर समूहको जनसङ्ख्या 8.1% थियो, तर त्यो अहिले बढेर 10.2% पुगेको छ। 2111 सालसम्म नेपाल बुढ्यौली समाजमा रूपान्तरण हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको अध्ययनले देखाएको छ।
58% चाहिँ पुरुषको मृत्यु भएको देखिन्छ भनेदेखि 42% मृत्यु चाहिँ महिलाको देखिन्छ। महिलाको मृत्यु चाहिँ कम भएको चाहिँ देखिन्छ। प्रदेशगत संरचनामा हेऱ्यो भनेदेखि कोशी प्रदेशमा चाहिँ करिब 3% परिवारमा मृत्युको इभेन्ट घटेको देखिन्छ भनेदेखि त्यसै गरी कर्णाली प्रदेशमा चाहिँ सबभन्दा कम 2.2% घर परिवारमा मृत्यु भएको देखिन्छ।
तथ्याङ्क कार्यालयको अध्ययनले नेपालमा कम्तीमा 1 लाख जनाले बोल्ने भाषा 21वटा रहेको देखाएको छ। ललितपुरको पाटनमा हुने रातो मच्छिन्द्रनाथको रथ जात्रा मुलुककै छुट्टै पहिचान बोकेको परम्परागत जात्रा हो। नेपालकै सबैभन्दा लामो यो जात्रा सुरु भएको पाँचौं दिन 32 हात अग्लो रथलाई पाटन सुन्धाराबाट तानेर चाबहलसम्म पुर्याइएको छ।
यो मुलुककै छुट्टै पहिचान बोकेको जात्रा मध्ये एक हो रातो मच्छिन्द्रनाथ जात्रा।
काठ र बेत मात्र प्रयोग गरी बनाइएको 32 हात अग्लो 9 तले मच्छिन्द्रनाथको रथ जात्रा पाँचौं दिन सोमबार सुन्धाराबाट रथ तान्ने चलन छ। सँगै मिननाथको रथ पनि तानिन्छ। 19वटा टोलका स्थानीयको सहभागितामा रथलाई दुईवटा डोरीको सहायताले सुन्धाराबाट तानेर चाबहालसम्म पुर्याइएको हो। जात्राको प्रमुख विशेषता हस्से हाइसे अर्थात् होस्ते हाइसेको तालमा रथ तान्ने चलन छ।
त्यो मच्छिन्द्रनाथसँग सम्बन्धित, धिमेसँग सम्बन्धित भनेर अरू पनि मैले भने अरू पनि सबै जनजातिको जातिको सबैको यो धर्म हो, तर पनि प्रत्यक्ष रूपमा धिमेसँग सम्बन्धित आज 19वटा जात्रा, 19वटा टोलको जात्रा हो यो।
वर्षा र सहकालका देवताको रूपमा पुजिन्छ र झन्डै 1600 वर्षभन्दा अगाडि यो काठमाडौँ कान्तिपुर नगरीमा 12 वर्षसम्म पानी नपरी अनिकाल भएपछि त्यो बेला भारतको कामरूप कामाक्षीबाट यो रातो मच्छिन्द्रनाथलाई ल्याइएपछि यो वर्षा भएको र त्यस बेलादेखि यो जात्रा मनाउन थालिएको एउटा किंवदन्ती रहेको छ र त्यो बेलादेखि चाहिँ अहिलेसम्म झन्डै 1600 वर्ष अगाडिदेखि चाहिँ यो जात्रा एउटा छुट्टै पहिचान बोकेको र अनवरत रूपमा मौलिकतालाई जीवन्तता दिँदै आइरहेको छ।
धार्मिक रूपमा छुट्टै महत्त्वको यो जात्रामा परम्परागत धाँ बाजा, धिमे सहित गुरुजुको पल्टन लगायत बाजाका साथ नाच्दै जात्रा मनाउने गरिन्छ। जात्रालाई व्यवस्थित रूपमा सञ्चालन गर्न ज्यापु समुदायले 200 भन्दा बढी स्वयंसेवक परिचालन गरेको छ। पाटनको टोल टोलमा रथ जात्राको क्रममा घर घरबाट मच्छिन्द्रनाथको दर्शन र पूजा गर्ने चलन छ। यसरी दर्शन गर्नाले सुख समृद्धि पाउने जनविश्वास छ। रमाइलो के छ भने जहाँ रथ जात्रा हुन्छ त्यस टोल र क्षेत्रमा नेवार समुदायको भोज समेत हुन्छ।
यो पानीको देवता हो। त्यसो भएको हुनाले हामीले विगतमा इतिहासमा हाम्रो हिस्ट्रीमा पनि पढेका छौँ, 12 वर्षसम्म अनिकाल परेको बेलामा यसलाई चाहिँ कामारु कामाक्षी, आसामको कामारु कामाक्षीबाट यहाँ ल्याएर यसमा चाहिँ जलवृष्टि गरेर फेरि उब्जाउ हराभरा गरेको भन्ने किंवदन्ती हामीले सुनेका छौँ।
हाम्रो चेलीबेटीहरूलाई, हाम्रो आफ्नो आफन्तहरूलाई घरमा बोलाएर लखटियाको रूपमा हामीले उहाँहरूलाई चाहिँ सत्कार गर्ने, सम्मान गर्ने यो परम्परा रहिरहेको।
र यो जात्रामा पछिल्लो समय एउटा नयाँ पुस्ता युवा पिँढीहरूको पनि उत्तिकै सहभागिता हामी देख्न सक्छौँ। ललितपुर महानगरपालिकाले यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउनु पर्छ भनेर चाहिँ लागि परेको अवस्था छ। विगत केही वर्षदेखि विदेशी राजदूत, कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई पनि बोलाएर यो जात्रालाई अवलोकन गराउने गरिएको छ।
वर्षा र सहकालका देवताको रूपमा मानिने मच्छिन्द्रनाथको रथ जात्रा यस वर्ष वैशाख शुक्ल चतुर्थीका दिन 18 गते पुलचोकबाट सुरु भएको हो। हिन्दू र बौद्ध धर्मावलम्बीको साझा धार्मिक धरोहरको रूपमा मानिने मच्छिन्द्रनाथलाई बुङ्गोज्यू अर्थात् करुणामयका रूपमा पूजा गर्ने गरिन्छ। नेपालकै सबैभन्दा लामो समयसम्म चल्ने यो जात्राको क्रममा रथलाई जावलाखेल पुर्याएको चौथौँ दिनमा भोटो देखाएसँगै जात्रा समापन हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बो, ललितपुर।
अर्थ र विकास।
निर्माणाधीन मुगलिन नागढुङ्गा सडकको नागढुङ्गा पिपला मोड खण्ड आजदेखि आंशिक रूपमा बन्द हुने भएको छ। यस सडक खण्ड अन्तर्गत त्रिभुवन राजपथको पिपला मोड क्षेत्रमा सडक निर्माण र सुधार अन्तर्गत आज 22 गतेदेखि वैशाख 31 गतेसम्म दैनिक राति 11 बजेदेखि बिहान 3 बजेसम्म सवारी आवागमन बन्द हुने बताइएको छ। मुगलिन सडक योजना पूर्वी खण्डले सो समयमा काठमाडौँबाट बाहिरिने सवारी साधनलाई नागढुङ्गा चेकपोस्ट र काठमाडौँ प्रवेश गर्ने सवारी साधनलाई धादिङको खत्रीपौवामा रोक्ने जनाएको छ। आयोजनाले सो समयमा यात्रा गर्ने सवारी साधनका लागि सीतापाइला, भीमढुङ्गा, रामकोट, धार्के सडक तथा सामाखुसी, टोखा, गुर्जे, भन्ज्याङ, छहरे, त्रिशुल, गल्छी सडकलाई वैकल्पिक रूपमा प्रयोग गर्न सकिने जनाएको छ। सडक बन्द हुने समयमा बिरामी बोकेका एम्बुलेन्स, प्रहरी, दमकल जस्ता सवारी साधनहरू भने आउजाउ गर्न पाउनेछन्। उता वर्षाका कारण बुटवल नारायण खण्ड सडक खण्डमा हिलो कम भएसँगै सवारी साधन दुईतर्फी सञ्चालन भइरहेका छन्। डोल्पामा आगामी जेठ 5 गतेदेखि यार्सा गुम्बु सङ्कलनको अनुमति दिइएको छ। सदरमुकाम दुनैमा जिल्ला समन्वय समितिका प्रमुख श्यामबहादुर रोकायाको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले यार्सा गुम्बु पाइने जिल्लाका सबै पाटन जेठ 5 गतेदेखि सङ्कलनका लागि खुल्ला गर्ने निर्णय गरेको हो। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज र डिभिजन वन कार्यालयको आयोजनामा बसेको बैठकले पाटन खोल्नेदेखि संरक्षण र व्यवस्थित गर्नेसम्मका निर्णय गरिएको हो। बुकी पाटनहरूमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बु सङ्कलनका लागि एक महिनाको अवधि तोकेर सर्वसाधारणका लागि हरेक वर्ष खुल्ला गरिन्छ। यार्सा पाटन आगामी असार 5 गते बन्द हुनेछन्। वैशाख तेस्रो सातादेखि नै यार्सा गुम्बु सङ्कलन गर्न सर्वसाधारण उच्च हिमाली भेग जाने गरेका छन्। यार्सा पाटनमा वन र निकुञ्जले सुरक्षा व्यवस्था मिलाएको छ। सङ्कलकले एक महिनाको समयमा सबै पाटनमा प्रवेश शुल्क तिरेर यार्सा गुम्बा सङ्कलनको अनुमति पाउने गरेका छन्। निकुञ्ज क्षेत्रका वन प्रवेशका लागि सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जले प्रवेश शुल्क लिनेछ भने मध्यवर्ती क्षेत्रका सामुदायिक वनहरूले सेवा शुल्क बापतको छुट्टै शुल्क लिन पाउनेछन्। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जमा निकुञ्जको मध्यवर्ती क्षेत्रका नागरिकले 500, डोल्पा जिल्लाका नागरिकले 2000 र जिल्ला बाहिरका नागरिकले 3000 रुपियाँ प्रवेश शुल्क तिरेर वन प्रवेश गर्न पाउनेछन्। यता म्याग्दीको हिमाली क्षेत्रमा यार्सा गुम्बु पाइन छोडेपछि स्थानीय सरकार र युवा क्लबहरूले सङ्कलकहरूबाट उठाउने शुल्क पुरै छुट गरेका छन्। डिभिजन वन कार्यालयले पनि यार्सा गुम्बु सङ्कलन पुर्जी र सङ्कलकबाट खरिद गरेको यार्सा गुम्बु बाहिर लैजान छोट पुर्जी लिने व्यापारी नै नपुगेको जनाएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आर्मी क्लबले राष्ट्रिय महिला हकी प्रतियोगिताको उपाधि जितेको छ। राउन्ड रोबिन शैलीमा भएको प्रतियोगिता अन्तर्गत आज भएको अन्तिम खेलमा गण्डकी प्रदेशलाई हराउँदै आर्मी च्याम्पियन बनेको हो। पुरुषतर्फ पनि आज सेमिफाइनलको समीकरण पूरा भएको छ। हिजो वर्षाका कारण च्यासल खेल मैदान खेल्न नमिल्ने भएपछि दुई खेल आजलाई सारिएको थियो। लिगको अन्तिम खेलमा आर्मीले गण्डकी प्रदेशलाई 3-0 गोलले हराएको थियो। आर्मीका लागि दमारा भट्टले 2 तथा सीतामाया बलले 1 गोल गरेकी थिइन्। आर्मीले 3 खेलमा 9 अङ्क जोडेर 75,000 रुपैयाँ पुरस्कार प्राप्त गर्यो। 2 खेलमा जित र 1 खेलमा हार खेपेको गण्डकी 6 अङ्कका साथ दोस्रो भयो। नेपाल हकी सङ्घद्वारा आयोजित प्रतियोगितामा 3 अङ्कसहित मध्य प्रदेश तेस्रो भएको छ। मधेसले आजको दोस्रो खेलमा बागमती प्रदेशलाई 1-0 गोलले हराएको थियो। मधेसका लागि भावना राईले निर्णायक गोल गरिन्। आर्मीकी निलिमा पाण्डे प्रतियोगिताकै उत्कृष्ट खेलाडी चुनिएकी थिइन्। प्रतियोगिताभरि 5 गोल गरेकी आर्मीकी कमलाचन्द सर्वाधिक गोलकर्ता बनिन्। मधेसकी खुसबु कुमारी उदयमान खेलाडी घोषित भइन्। यस्तै पुरुषतर्फ सेमिफाइनल पुग्ने आज 4 टिमको टुङ्गो लागेको छ। भोलिको पहिलो सेमिफाइनलमा आर्मी क्लबले विभागीय डर्बी एपीएफ को सामना गर्नेछ भने पुलिसले गण्डकी प्रदेशसँग फाइनल प्रवेशका लागि खेल्ने तालिका छ। गण्डकीले आज भएको खेलमा मध्य प्रदेशलाई 3-0 ले हराएको थियो। त्यसैगरी एपीएफले कर्णाली प्रदेशलाई 1-0 ले हराउँदा बागमती विरुद्ध पुलिस क्लब 1-0 ले नै विजयी भएको थियो।
हकी खेलको प्रवर्धन र खेलाडी संरक्षणका लागि काम गर्न नसकेको नेपाल हकी सङ्घ बल्ल सक्रिय हुन थालेको छ। सङ्घले नेपालमा यो खेल बिउताउने भन्दै प्रतियोगिता गर्दैछ। अर्को वर्ष जापानमा हुने एसियाली खेलकुदमा सहभागी बन्ने र देशमा हकीको माहौल फर्काउने सङ्घको भनाइ छ। तर खेलको व्यवस्थापन र प्रतियोगिता आयोजनाको वर्तमान अवस्थाले खेलाडी भने असन्तुष्ट नै छन्।
2011 सालमा स्थापना भएको हकी सङ्घ राष्ट्रिय खेलकुद परिषद राखेपो भन्दा पनि पुरानो सङ्घ हो। उति बेला काठमाडौँमा कर्पोरेट क्लबका खेल लगातार हुन्थे, तर पछि यो खेल सुस्तायो। राष्ट्रिय खेलकुद आयोजना हुँदा मात्रै प्रतियोगिता हुन थाल्यो। न नयाँ खेलाडी उत्पादन भए, न सङ्घले खेलाडी पलायनलाई रोक्न सक्यो। प्रतियोगिताको व्यवस्थापन र खेलाडीले सुविधा पाउने विषय पनि बहसभन्दा पर रहे। मैदानमा खेल्दा खेल्दै चोट लागेका खेलाडीलाई पनि उपचार व्यवस्था छैन। यो स्थितिले भएका खेलाडीलाई समेत निराश बनाएको स्थिति छ।
ग्राउन्ड भएन कि जुन हकीको ग्राउन्ड हुन्छ नि, हाम्रो टफ हुन्छ कि हाम्रो ग्राउन्ड यस्तो हुँदैन। यो त फुटबल ग्राउन्ड हो, हामीले फुटबल ग्राउन्डमै पहिलादेखि खेलिरहेको हो। हामी पहिला एसियन गेम खेल्न जाँदा हामी टर्फमा खेल्नुपर्ने हुन्छ। तँलाई त्यसमा पैसा दिँदैन, यस्तो हुन्छ भनेर भन्छ होइन। अब पैसै दिँदैन भनेपछि अब किन जानु पऱ्यो तँलाई भनेर घरबाट भन्छ।
9 राष्ट्रपछि आजै हो है। अहिले यो गेममा गेमै हुँदैन हाम्रो, अब बस्नुपर्छ गेम हुन्छ भनेर अब आशै छैन। अब गेम हुन्छ त्यही पनि म अब खेल्न छोडिसकेको थिएँ। मैले काठमाडौँमा बसिरहेको थिएँ म, साथीभाइले गेम छ आऊ भेटघाट पनि हुन्छ खेल्नु भनेर म आएको। मात्र म विदेश जानको लागि म इन्टरभ्यू दिन आएको खासमा म काठमाडौँ।
स्टिक सामग्रीहरू र किपर किटहरू यसमा धेरै महँगाहरू सामानहरू छ। खेल त महँगो हो यो र खेल सामग्रीहरू महँगा भएकोले भाइ बहिनीहरूले त साध्य छैन।
पछिल्लो पटक सन् 2019मा 18औं एसियाली खेलकुदमा सहभागी बने यता हक्कीको कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता नै भएका छैनन्। महिलाका प्रतियोगिता त झनै कम हुन्छन्। तर अब एसियाली खेलकुदमा नेपाललाई सहभागी गराउनु पर्ने जिकिर खेलाडीको छ।
प्लेयरहरू त हामीले उत्पादन गर्न सक्छौँ, हाम्रो राम्रो राम्रो प्लेयरहरू छ। हाम्रो अब गण्डकी प्रदेश पनि अस्ति भर्खर इन्डिया खेलेर आएको टिमहरू छ।
टुर्नामेन्ट नहुनुको चाहिँ मेन कारण चाहिँ ग्राउन्ड नहुनु हो। अब प्लेयरहरू अब यो टुर्नामेन्ट बनाइराख्नुको लागि चाहिँ हाम्रो लागि चाहिँ एउटा ग्राउन्ड भइदिएको भए चाहिँ धेरै हुन्थ्यो कि जस्तो लाग्छ।
धेरै खुसी लागेको छैन। पहिला त म्याचहरू हुँदैन थियो, अझ आजभोलि हुन थालेछ। हामीले पनि सिक्न मौका पाएछौँ, पार्टिसिपेट हुन मौका पाएछौँ। सबभन्दा पहिला हाम्रो के अरे आवत जावत खर्च हामीलाई मिलाएको थिएन, हामीले आफ्नै खर्च तिरेर आएको त्यो। अनि त्यसपछि ग्राउन्ड पनि छैन हकीको। हरेक प्रदेशमा के अरे उयो हकीको बारेमा सबैलाई भन्नु पर्यो होइन। हकी सबैलाई कसैले थाहा छैन प्रायः गरी मधेस प्रदेशहरूमा।
धेरै गाह्रो छ, किनभने मेन त एउटा ग्राउन्ड छैन, मेन प्रदेशमै ग्राउन्ड छैन। मेन कुरो त बाहिरभन्दा पनि प्रदेशमा ग्राउन्ड नभएको कारणले पनि प्लेयरलाई आएको प्लेयर पनि घट्दै गएको यही कारण छ। नेपालमा नि टप बनाए भए अझै पनि हाम्रा खेलाडीहरू वहाँ गएर पनि राम्रो राम्रो प्रदर्शन गरेर मेडल ल्याउने सम्भावना धेरै छ।
अहिले देशभरि 4वटा महिला टिम स्थापना भएका छन्। पुरुषका भने सबै प्रदेश र विभागीय टिम छन्। सङ्घका पदाधिकारीको आरोप छ, सङ्घ र सरकार खेलको विकासमा लाग्न नसक्दा यो खेल पछि परेको हो। तर जे भए पनि अहिले हक्कीको प्रतियोगिता सुरु गरेपछि यसको विकास हुने आशा गरिएको छ।
हक्की पनि छ र भन्ने किसिमको चाहिँ थियो हैन। अहिले आएर चाहिँ हामीले कम्तीमा हक्की हुन्छ है, हक्कीका प्रतियोगिताहरू पनि हुन्छ, नेसनल च्याम्पियनसिपहरू हुन्छन् भन्ने म्यासेज चाहिँ दिएका छौँ र अझै पनि यो पुगेको छैन। अब आगामी वर्षमा हामीले त्यही भएर यो दुईटा नेसनल च्याम्पियनसिप मात्र होइन, अन्डर 14मा पनि जुनियर नेसनल च्याम्पियनसिप पनि गर्ने हाम्रो योजना रहेको छ। अनि त्यसपछि हामीले अन्डर 19को पनि गर्ने योजना रहेको छ र हाम्रा खेलाडीहरूलाई विशेष खालको प्रशिक्षणहरू पनि दिएर चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरूमा पनि सहभागी गराउने भनेर हाम्रो लक्ष्य रहेको छ। कम्तीमा पनि अर्को वर्ष चाहिँ हामी 4वटा घरेलु टुर्नामेन्टहरू गराउनेछौँ, नेसनल लेभलको गराउनेछौँ। आजसम्म हक्कीको लागि भनेर एउटा पनि ग्राउन्ड हामीले पाएको छैन हैन। हक्की कहाँ खेलाउने भन्दाखेरि हामीसँग जवाफै छैन र यो अहिले च्यासल ग्राउन्डमा हामीले बहुत दुःखले यो ग्राउन्ड पायौँ।
सङ्घले धुलीखेलमा हक्कीको मैदान बनाउने गरी जग्गा प्राप्तिपछि डिपिआर समेत तयार गरेको छ। तर यो मैदान बन्ला भन्ने आशंका कायमै छ। खेलको आयोजना महत्त्वपूर्ण हुँदैछ। त्यसमाथि खेलाडीको वृत्ति विकास, तालिम, बिमा व्यवस्थापन, उपचार लगायत रेफ्री र अन्य प्राविधिक पक्षको समान विकास भए मात्रै खेलको विकास सम्भव हुन्छ।
यसमा हक्की सङ्घले ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विनय ज्योति सापकोटा र प्रदीप लेखी, काठमाडौँ।
साफ अन्डर-19 च्याम्पियनसिप खेल्न जाने नेपाली पुरुष टोलीको आज विदाई गरिएको छ। भारतको अरुणाचलमा यही वैशाख 26 गते सुरु हुने च्याम्पियनसिपमा जाने नेपाली टोलीको आज विदाई गरिएको हो। नेपाल भारत र श्रीलङ्कासँगै समूह बीमा रहेको छ। यो समूहमा नेपालले पहिलो खेल वैशाख 28 गते श्रीलङ्कासँग खेल्नेछ। त्यसैगरी 30 गते भारतसँग प्रतिस्पर्धा गर्ने तालिका छ।
टिम अहिले राम्रो नै छ भनौँ। नेसनल टिममा डेब्यु गरिसकेका प्लेयर सुभाष बम पनि छ, अनि अब अस्ति 20 खेलिसकेका प्लेयरहरू पनि 4-5 जना छ। यङ प्लेयर र इनर्जेटिक प्लेयरहरू धेरै छ, त्यही भएर राम्रो हुन्छ।
ब्याड लकले हामी होइन एउटा सानो सानो गल्तीले गरेर दुईचोटि मैले हेर्दाखेरि चुक्यौँ, किनभने हामीले पहिला 17 हेर्दाखेरि इन्डियालाई नै हराएको हो, फेरि फाइनलमा इन्डियासँगै हार्नु पुग्यौँ कि। यसपालि 20मा पनि बङ्गलादेशलाई हामीले लिग चरणमा हराएको, तर फाइनलमा फेरि हार्नु पुग्यौँ कि एउटा सानोतिनो अब गल्तीले गरेर। अब त्यो गल्ती हामीले अब धेरै महसुस गऱ्यौँ, अब त्यसलाई चाहिँ नदोहोरियोस् भनेर यसपालि चाहिँ हामीले सानो सानो चिजहरूमा पनि धेरै काम गरेको छु।
नेपालले दुई पटक यो उमेर समूहको प्रतियोगिता जितेको छ। नेपाल सन् 2017 र 2015मा च्याम्पियन बनेको थियो। स्पट फिक्सिङको आरोप लागेका खेलाडी मोहम्मद आदिल आलमको प्रतिबन्ध फुकुवा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज सूचना जारी गरेर उनको प्रतिबन्ध फुकुवा भएको जानकारी दिएको हो। नेपाल क्रिकेट संघ क्यानले 2 वर्षअघि आयोजना गरेको नेपाल T20 लिगको खेलमा लामो नोबल गरेको भेटिएपछि उनलाई आइसिसीको एन्टी करप्सन युनिटले अनुसन्धान गरेको थियो। 2079 साल माघमा नेपाल प्रहरीले गरेको अनुसन्धानमा आदिललाई एउटा नोबल र एउटा वाइड फाल्न प्रस्ताव आएको फेला परेको थियो। जनकपुर रोयल्सबाट 12 पुसमा उनले काठमाडौँ नाइट्स विरुद्धको खेलमा त्यसै गरी खेलेको पाइएको थियो। त्यस्तै विराटनगर किङ्सका आन्द्रे म्याकार्थीले पनि फिक्सिङको प्रस्ताव स्वीकार गरेको प्रहरीको निष्कर्ष थियो। त्यसपछि आदिललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा प्रतिबन्ध लगाइयो। अहिले क्यानको अनुशासन समितिको आवश्यक प्रक्रिया पूरा गरी आइसिसीलाई दिएको निवेदनपछि यही वैशाख 21 गतेदेखि प्रतिबन्ध फुकुवा भएको हो। अब आदिलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउनेछन्। यसबीचमा उनले स्थानीय स्तरका नेपाल र भारतका बोर्डहरूको अनुमति नपाएका प्रतियोगिता खेल्दै आएका थिए। T20 league खेलेका थप 3 खेलाडीलाई भने फिक्सिङ प्रस्ताव अस्वीकार गरेको भएकाले आइसिसीलाई जानकारी गराएको कारण त्यसैले उनीहरूले भने कुनै कारबाही भोग्न परेन। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिवी क्रिकेट मैदानको प्यारापेट निर्माण तथा फ्लडलाइट जडान चाँडै सक्न निर्देशन दिनुभएको छ। तोकिएको मितिमा काम नसकिने भएपछि प्रधानमन्त्री ओलीले आज सम्बन्धित निकायका अधिकारी र निर्माण व्यवसायीलाई बोलाएर उक्त निर्देशन दिनुभएको हो। प्यारापेट निर्माण र फ्लडलाइट जडान सम्झौता मिति वैशाख 24 गते सकिँदैछ, तर यो मितिमा दुवै काम सम्पन्न नहुने भएका छन्। यी दुवै कामका लागि फरक फरक ठेकेदार कम्पनीसँग क्रमशः गत पुस 19 र 22 गते सम्झौता भएको थियो। प्रधानमन्त्री ओलीले किन लापरवाही, कमजोरी वा के कारणले समयमा काम हुन नसकेको हो वा अब कति दिनमा गुणस्तरीय रूपमा काम पूरा हुन्छ भन्ने यकिन गर्न पनि निर्देशन दिनुभएको छ। मन्त्रालयका सचिव, कार्यालय प्रमुख र निर्माण व्यवसायीले सम्बन्धित निकायहरूको समन्वयमा समय लागेकाले समयमै बोलपत्र आह्वान हुन नसकेको, प्राविधिक कारणले डिजाइनमा सामान्य परिवर्तन भएको, केही दिन वर्षाले काम अवरोध भएको, एलसी खोल्ने प्रक्रिया ढिलाइ भएको जस्ता कारणले सम्झौतामा तोकिएको अवधिमा काम हुन नसकेको बताएका थिए। अबको एक महिनामा काम सक्ने प्रतिबद्धता पनि उनीहरूले व्यक्त गरेका छन्। प्यारापटतर्फ वित्तीय प्रगति 45.19 र भौतिक प्रगति 55% तथा फ्लडलाइट जडानतर्फ वित्तीय प्रगति 23.81 र भौतिकतर्फ 35% प्रगति भएको ठेकदार कम्पनीहरूले जानकारी गराएका छन्। पाहुना टिम इरानले विभागीय टोली नेपाल पुलिसलाई 3-1 सेटले हराउँदै पोखराको सम्पन्न प्रथम लायन्स कप आमन्त्रित पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। पोखराको कबडहलमा सम्पन्न फाइनलको पहिलो सेटमा इरान सशक्त रूपमा प्रस्तुत हुँदा नेपाल पुलिसलाई 25-18 ले पाखा लगायो। दोस्रो सेटमा भने इरानको तालमेल बिग्रिँदा 24-26 को अङ्क नेपाल पुलिसलाई सुम्पिन पुग्यो। तेस्रो सेटमा इरानले पुनरागमन गर्दै 25-18 को स्कोर आफ्नो पक्षमा पार्यो। चौथो सेटमा इरानले पुलिसमाथि सुरुदेखि नै दबाब सिर्जना गर्दा 25-17ले हराएर जित निश्चित गरेको हो। प्रतियोगिताको उत्कृष्ट सर्भर इरानका अफसिन फतेह घोषित भए। यस्तै उत्कृष्ट सेटर पुरस्कार नेपाल पुलिसका बलराम गुरुङले हात पारे। उत्कृष्ट स्पाइकर त्रिभुवन आर्मीका धनबहादुर भट्टले हात पार्दा उत्कृष्ट डिफेन्डर टिम इरानका दीपक थापा घोषित भए। उत्कृष्ट प्रशिक्षक इरानकै अमीर हुसेन चुनिएका छन्। प्रथम हुने टिमले 4,44,000 र दोस्रो हुने टिमले 2,44,000 हात पारेका छन्। यतै सर्वोत्कृष्ट खेलाडीले 14,000 तथा विधागततर्फ उत्कृष्टले 8,400 रुपैयाँका दरले पुरस्कार प्राप्त गरेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।